ओके, सो अहिले चाहिँ इन्डोक्राइन सिस्टमको बारेमा पढ्न गइरहेको छ है। अनि इन्डोक्राइन सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि अनि यसमा चाहिँ कन्सेप्ट है, अब इन्डोक्राइन पढ्ने भनेको इन्डोक्राइनोलोजी भन्छ अभियसली। अनि फादर अफ इन्डोक्राइनोलोजीलाई चाहिँ थमस एडिसन है। अनि फर्स्ट हर्मोन डिस्कभर चाहिँ सेक्रेटिन होइन। अनि फर्स्ट हर्मोन सिन्थेसाइज चाहिँ इन्सुलिन हो। फर्स्ट हर्मोन कजिङ डिजिज चाहिँ एडिसन डिजिज हो। सिन्थेसाइज गरेको चाहिँ इन्सुलिन हो। सिन्थेसाइज भनेको ह्युमनले गराएको। अनि फर्स्ट हर्मोन कजिङ डिजिज, हर्मोनबाट डिजिज भएको चाहिँ एडिसन डिजिज हो। अनि त्यसपछि चाहिँ hormones are non antigenic, small अमाउन्टमा हुन्छ अनि ट्रान्सिएन्ट हुन्छ। त्यसपछि छ है पिट्युटरी ग्ल्यान्ड है। अनि त्यसपछि चाहिँ नन एन्टिजेनिक होइन, नन एन्टिजेनिक पिट्युटरी ग्ल्यान्ड है। अनि इन्सुलिन जिङ्क भनेको छ। अब इन्सुलिनले चाहिँ रिक्वायर्स जिङ्क होइन। अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि कुराकानी त्यही हो कुराकानी होइन। अनि त्यसपछि चाहिँ एडिसनमा चाहिँ डिजिज चाहिन्छ होइन। अनि त्यसपछि चाहिँ एक्चुअली के हुन्छ भनेपछि पिट्युटरी ग्ल्यान्ड हुन्छ अनि मास्टर ग्ल्यान्ड हुन्छ होइन। अनि पिट्युटरी ग्ल्यान्ड मास्टर ग्ल्यान्ड भयो। अनि लोकेसन चाहिँ सेला टुर्सिसका हुन्छ, टुर्सिसा। अनि also called master of gland हुन्छ, पिट्युटरी ग्ल्यान्ड मास्टर अफ gland भन्छ, थाहा नै छ होइन। अनि त्यसपछि चाहिँ सेला टुर्सिसा भनिन्छ। यसलाई चाहिँ लोकेसन चाहिँ सेला टुर्सिसामा हो होइन। त्यसपछि एन्टेरियर पिट्युटरी छ, एडोनी हाइपोफिसिस हुन्छ। एडोनी हाइपोफिसिसमा चाहिँ के हुन्छ भन्दाखेरि एफएसएच हुन्छ। एफएसएच भनेपछि चाहिँ फोलिकल म्याचुरेसन होइन, अनि स्पर्मेटोजेनेसिस हुन्छ। अनि त्यसपछि चाहिँ फोलिकल म्याचुरेसन हुन्छ, फोलिकल स्टिमुलेटिङ हर्मोन, स्पर्मेटोजेनेसिस। अनि एलएचमा चाहिँ ओभुलेसन हुन्छ, आइसिएचएस, टेस्टोस्टेरोन सेक्रेसन पनि हुन्छ। एसिटिएच चाहिँ स्टिमुलेट्स एड्रेनल कोर्टेक्स। अनि त्यसपछि चाहिँ एफएसएच भनेको फोलिकल म्याचुरेसन भयो, एलएच भनेको टेस्टोस्टेरोन सेक्रेसन अनि भयो। एलएचलाई चाहिँ आइसिएसएस पनि भनिन्छ। एसिटिएच भनेको चाहिँ एड्रेनल कोर्टेक्स गर्छ, नाममै एसी छ भनेपछि एड्रेनल कोर्टेक्स भइहाल्यो होइन। टिएसएच भनेको चाहिँ थाइरोइड ग्ल्यान्ड चाहिँ स्टिमुलेट गर्छ। अनि प्रोल्याक्टिन भनेको मिल्क प्रोडक्सन, ल्याक्टिन भनेको त्यही मिल्क प्रोडक्सन भयो होइन। जिएच भनेको growth hormone, growth of all tissue। त्यसपछि चाहिँ mnemonic for anterior pituitary hormone, flat GP, FSH, LH, ACTH, TSH, GH, prolactin।
अब चाहिँ एडिएच है, एडिएच भन्नाले चाहिँ के हो चिन्छ भन्दाखेरि वाटर रिएब्जर्प्सन हुन्छ किडनीमा, promotes water and electrolyte. ADH चाहिँ भ्यासोप्रेसिन भयो होइन, अनि यसमा चाहिँ वाटर रिएब्जर्प्सन हुन्छ किडनीमा होइन। अनि अक्सिटोसिन भनेपछि युटेरिन कन्ट्र्याक्सन अनि मिल्क इजेक्सन हुन्छ। अक्सिटोसिन भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि युरिन कन्ट्र्याक्सन अनि मिल्क इजेक्सन हुन्छ। एडिएच भ्यासोप्रेसिन भनेपछि के बुझ्ने? वाटर रिएब्जर्प्सन इन किडनी, त्यो बुझ्दा हुन्छ। And that will be the case है, that will be the case and this is the thing you should know that. So yeah, that's the thing. अब अगाडि बढौँ। अब सी एफएसएच चाहिँ केले हुन्छ? इन्टेरियर पिट्युटरीले हुन्छ। अनि अक्सिटोसिन चाहिँ पोस्टेरियर पिट्युटरीले, हाइपोथ्यालामस। सिन्थेसाइज चाहिँ हाइपोथ्यालामसबाट हुन्छ। त्यसपछि वाटर रिएब्जर्प्सन हुन्छ, त्यसमा चाहिँ posterior ADH, oxytocin. Hypothalamus function: sex and sleep, emotion and endocrine, appetite and ANS, thirst and temperature. Sex and sleep. चुप भाइ, म के भनिरहेको छु कि बिचमा म आफै नाइट ड्रिमिङ हुन्छ कि, तर जागेर नाइट ड्रिम। हर्मोन्स भनेको चाहिँ T3 र T4 भयो। Contains iodine, regulates BMR, basal metabolic rate, stores before discharging. Calcitonin blood calcium घटाउँछ।
यसमा चाहिँ के हुन्छ भन्दाखेरि फक ओके, hypothyroidism in child, low thyroxine हुन्छ अनि यसमा चाहिँ ड्वार्फिजम हुन्छ है। अनि हाइपोथाइरोइडिजम इन एडल्ट माइक्सोडेमा भन्छ त्यसलाई चाहिँ। एडल्ट र चाइल्ड छुट्टा छुट्टै हुन्छ है। थाइरोक्सिन चाहिँ दुइटैमा लो हुन्छ। हाइपरथाइरोइडिजम भनेको चाहिँ ग्रेभ्स डिजिज भन्छ त्यसलाई चाहिँ, आइजलाई प्रोड्युसिङ गर्छ। अनि आयोडिन डिफिसियन्सी भनेको चाहिँ गोइट्रे भइहाल्यो, त्यो लगभग लगभग सबैलाई थाहा छ। अनि त्यसपछि चाहिँ ट्याडपोल मेटामोर्फोसिस भनेको थाइरोक्सिन भयो, regulates metamorphosis. Hormone which contain iodine भनेपछि थाइरोक्सिन भन्नु पर्यो है। थाइरोइडबाट बिएमआर कन्ट्रोल हुन्छ। क्रिएटेसन थाइरोइड ग्ल्यान्डबाट निमोनिक थाइरोइड। त्यसपछि हर्मोन भनेपछि प्याराथर्मोन, प्याराथाइरोइड प्याराथर्मोन हुन्छ। That's a bit, yeah, no cap, no cap, no cap. फङ्सनमा चाहिँ क्याल्सियम होमियोस्टासिस हुन्छ, ब्लड क्याल्सियम बढाउँछ। Parathyroid calcium homeostasis, blood calcium बढाउँछ। त्यसपछि चिफ सेल अनि अक्सिफिल सेल कन्टेन गर्छ। त्यसपछि हाइपरथाइरोइडिजम भनेको चाहिँ अब प्याराथाइरोइड डिसअर्डरमा है, हाइपोथाइरोइडिजम भनेको प्याराथाइरोइडिजम, टेटानी, अर्को चाहिँ बोन डिस्ट्रक्सन, हाइपर भनेको। स्पाजम भनेको चाहिँ कन्ट्र्याक्सन हो है। स्पाजम भनेको कन्ट्र्याक्सन। त्यसपछि gland mainly responsible calcium homeostasis, parathyroid. Tetany is caused by hypothyroidism है। अनि त्यसपछि चाहिँ के हो भन्छ भन्दाखेरि प्याराथाइरोइड हर्मोन चाहिँ इन्क्रिज ब्लड क्याल्सियम अनि डिक्रिजेस ब्लड फोस्फेट। निमोनिक चाहिँ PTH, puts the high in calcium, पिटिएचले increase गर्छ क्याल्सियम। सेक्सन 6मा चाहिँ के छ भन्दाखेरि प्यानक्रियाज छ है, मिक्स्ड ग्ल्यान्ड। अनि त्यसपछि चाहिँ एक्जोक्राइन पार्ट छ, एक्नी छ। एक्जोक्राइन पार्टमा चाहिँ एक्नी हुन्छ, इन्डोक्राइन पार्टमा चाहिँ आइलेट्स अफ ल्याङ्गरहान्स हुन्छ। त्यसपछि चाहिँ बेटा सेल्समा चाहिँ इन्सुलिन हुन्छ अनि अल्फा सेल्समा चाहिँ ग्लुकागोन हुन्छ, डेल्टा सेल्समा चाहिँ सोमाटोस्टाटिन हुन्छ। Pancreatic disorder, diabetes mellitus. इन्डोक्राइनमा चाहिँ आइलेट्स अफ ल्याङ्गरहान्स हुन्छ। Insulin, glucagon, somatostatin. Beta cells insulin, alpha cells glucagon है, अनि डेल्टा चाहिँ सोमाटोस्टाटिन है।
यो बुझ। डेल्टा भने चाहिँ सोमाटो, अल्फा ग्लुकागोन, बेटा भने चाहिँ इन्सुलिन। Islets of exocrine acne. Diabetes mellitus भनेपछि lack of insulin, high blood sugar. Hyperglycemia भनेको चाहिँ हाई ब्लड सुगर र म्यालफङ्सन अफ इन्सुलिन। ल्याक र म्यालफङ्सनमा धेरै फरक छैन, तर त्यस बुझिराख्ने है, तर यो चुकाउन सक्छ यो। हाइपरग्लाइकेमिया इन्सुलिन भयो। जब the both exocrine and endocrine gland भनेपछि प्यानक्रियाज भन्नु पऱ्यो। Endocrine part of pancreas, islet of Langerhans, insulin secreted by beta cells, glucagon is secreted by pancreas alpha cells, insulin is a protein, insulin was discovered by Banting and Best. Mnemonic beta, beta is equal to blood sugar brings down, alpha भनेको एड सुगर। सेक्सन भनेको चाहिँ एड्रेनल ग्ल्यान्ड। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि 4S gland, salt, sugar, sex, stress हुन्छ। एड्रेनल ग्ल्यान्डमा चाहिँ 4S हुन्छ होइन। अनि त्यसमा चाहिँ एड्रेनल कर्टेक्समा चाहिँ जोना ग्लोमेरुलोसा हुन्छ, जोना फेसिकुलाटा हुन्छ, अनि जोना रेटिकुलारिस हुन्छ। जोना ग्लोमेरुलोसामा चाहिँ अल्डोस्टेरोन हुन्छ, अनि जोना फासिलो 4S gland, salt, sugar, sex, stress. त्यसपछि एड्रेनल कोर्टेक्समा चाहिँ जोना ग्लोमेरुलोसा, जोना फेसिलोटा त्यही हुन्छ। अनि जोना ग्लोमेरुलोसामा चाहिँ अल्डोस्टेरोन हुन्छ। फ्यासिकुलोटा भन्ने बित्तिकै कोर्टिसोल, स्ट्रेस हर्मोन हो। कोर्टिसोल भनेको चाहिँ स्ट्रेस जति हुन्छ त्यति बढ्छ है। So I don't have to stress, I guess. Zona reticularis भनेको sex hormone, adrenal medulla, adrenal भनेको चाहिँ त्यही हो। अनि नोराड्रेनालिन, ओए मेडुला है, मेडुला भन्ने बित्तिकै एड्रेनलिन अनि नोरा, त्यति सम्झिनु भयो। अनि त्यसपछि चाहिँ अल्सो कल्ड 4S gland है, adrenal gland 4S, salt, sugar, sex, stress. अनि एड्रेनल कर्टेक्सलाई ग्लोमेरुलोसा अनि फेसिलोटा अनि जोना रेटिकुलारिस। ग्लोमेरुलोसामा चाहिँ एल्डोस्टेरोन हुन्छ, फेसिलोटामा कोर्टिसोल, रेटिकुलर सेक्स हर्मोन। अनि त्यसपछि चाहिँ अब अर्कोमा अगाडि बढौँ। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि एड्रेनल डिसअर्डर्स हुन्छ अनि एडिसन डिजिज हुन्छ है। यसमा चाहिँ एड्रेनल कर्टेक्स डिस्ट्रक्सन, एडिसन डिजिजमा चाहिँ एड्रेनल कर्टेक्स डिस्ट्रक्सन हुनुभयो। अनि क्युसिङ सिन्ड्रोममा चाहिँ hyper secretion of adrenal cortex, okay. अनि त्यसपछि चाहिँ कुसिङ डिजिजमा चाहिँ एड्रेनल कोर्टेक्स हुन्छ। सिन्ड्रोममा चाहिँ अब एड्रेनल कोर्टेक्स हुन्छ भनेपछि अनि एडिसनमा चाहिँ त्यही हुन्छ, कोर्टेक्स डिस्ट्रक्सन हुन्छ। कोर्टेक्स क्युसिङ डिजिज भनेपछि एड्रेनल कोर्टेक्स एक्सेसिभ। पाइनियल ग्ल्यान्डमा चाहिँ अब मेलाटोनिन, मेलाटोनिन भन्ने थाहा नै छ स्लिपको लागि, थाइमस भने थाइमोसिन इम्युनिटीको लागि, कर्पस लुटेनम भने प्रोजेस्टेरोन प्रेग्नेन्सी मेन्टेन गराउँछ लुटेनमले, ओभरी भने estrogen, progesterone female sex hormone है, टेस्टिस भनेको टेस्टोस्टेरोन मेल सेक्स हर्मोन भयो, मेलाटोनिन चाहिँ पाइनियल ग्ल्यान्डले हुन्छ। अनि aging is associated with disappearance of thymus, thymus जति मतलब एजिङ जति हुँदै जान्छ नि थाइमस पनि त्यति नै हुन्छ, थाइमस गायब हुन्छ त्यो हुन्छ। अनि प्रोजेस्टेरोन प्रोड्युस बाई Corpus luteum. त्यसपछि चाहिँ प्रोजेस्टेरोन भयो होइन। त्यसपछि चाहिँ स्टेरोइड्स, सेक्स हर्मोनहरू स्टेरोइड्स है। I don't know that, भर्खर थाहा मैले। Hormone responsible for embryo attachment progesterone. अनि सेकेन्डरी, अब secondary messenger cAMP S cGM A cAMP S cGMP S Ca 2+ S Na plus not secondary. So section 10, hormones and their actions. Oxytocin, uterine contraction, milk ejection हुन्छ। अनि त्यसपछि एडिएचमा चाहिँ वाटर रिएब्जर्प्सन एन्ड किडनी हुन्छ। अनि त्यसपछि एफएसएचमा चाहिँ फोलिकल मेचुरेसन, एलएचमा चाहिँ ओभुलेसन, टेस्टोस्टेरोन सेक्रेसन हुने भयो। प्रोल्याक्टिनमा चाहिँ मिल्क सेक्रेसन, जिएचमा चाहिँ ग्रोथ हर्मोन भयो, टिएसएचमा चाहिँ स्टिमुलेट्स थाइरोइड, एसिटिएचमा चाहिँ एड्रेनल कर्टेक्स हुने भयो। इन्सुलिनले चाहिँ लोवर गराउँछ ब्लड सुगर, अनि ग्लुकागोनले चाहिँ रेजेस ब्लड सुगर, एल्डोस्टेरोन चाहिँ salt regulation, stress hormone cortisol थाहा नै छ, एड्रेनल फ्लाइट अर फ्लाइट। अनि त्यसपछि थाइरोक्सिनले बिएमआर, त्यसपछि क्याल्सियम लोवर्स ब्लड क्याल्सियम, प्याराथर्मोनले चाहिँ रेजेस ब्लड क्याल्सियम, त्यसपछि melatonin sleep awake cycle, secretin pancreatic juice है, प्यानक्रियाटिक जुस। त्यसपछि चाहिँ Cholecystokinin releases bile and pancreatic enzymes, प्रोजेस्टेरोनले चाहिँ प्रेग्नेन्सी मेन्टेन गर्छ है। The ultimate speed strategy, 4S gland, adrenal gland, 4S salt, sugar, sex stress, hyperglycemia, insulin malfunction, endocrine gland, enzyme secreting part of pancreas, pancreas is mixed, pituitary found ब्रेनमा। त्यसपछि चाहिँ ओस्टियोपोरोसिस भने deposition of calcium and sodium, hormone secreted by अब भनेपछि इन्डोक्राइन ग्ल्यान्ड। अनि BMR control by thyroid, oxytocin synthesize hypothalamus, oxygen secreted by posterior pituitary, thyroid deficiency in child, retarded mental and physical growth, both exocrine and endocrine, pancreas, acromegaly due to excess GH, aging भनेपछि थाइमस हराउँछ, टेटानी चाहिँ हाइपोप्याराथाइरोइडिजम, अनि ओभुलेसन हर्मोन चाहिँ एलएच र एफएसएच बोथ हुन्छ। अनि एफएसएच चाहिँ एन्टेरियर पिट्युटरीबाट हुन्छ, मास्टर ग्ल्यान्ड पिट्युटरी भएको। अनि not a secondary messenger भनेपछि Na plus, not secreted by anterior pituitary भनेपछि अक्सिटोसिन, मिक्स ग्ल्यान्ड भनेपछि प्यानक्रियाज हुन्छ। अनि त्यसपछि चाहिँ क्याल्सियम होमियोस्टासिस भनेपछि प्याराथाइरोइड हुन्छ, क्युसिङ सिन्ड्रोम भनेपछि एड्रेनल कर्टेक्स हुन्छ, एडिसन डिजिज भनेपछि एड्रेनल कर्टेक्स हुन्छ। अनि त्यसपछि चाहिँ फर्स्ट हर्मोन डिस्कभर चाहिँ सेक्रेटिन हो, फर्स्ट हर्मोन सिन्थेसाइज चाहिँ इन्सुलिन हो। अनि फादर थोमस एडिसन भइगयो। अनि डायबिटिज इन्सिपिडस भनेपछि युरिन भयो, डाइल्युसन भयो। अनि त्यसपछि चाहिँ क्याल्सिटोनिन भनेको चाहिँ थाइरोइड ग्ल्यान्ड भयो। अनि त्यसपछि progesterone produced by corpus luteum, insulin discovered by Banting and Best, Graves disease hypersecretion of thyroid, goitre iodine deficiency, cretinism भनेपछि हाइपोसेक्रेसन अफ थाइरोइड, ड्वार्फिजम भनेपछि हाइपोसेक्रेसन अफ पिट्युटरी, जाइगेन्टिजम भनेपछि hyposecretion of pituitary. Aldosterone secreted by zona glomerulosa, adrenaline is vasoconstrictor, hypersecretion of GH causes acromegaly, not a sex hormone, cholecystokinin, milk secretion hormone, luteotropic, pituitary under control of hypothalamus, pancreatic juice release, secretin, embryo attachment hormone, progesterone, insulin चाहिँ प्रोटिन हो, PTH does increases calcium, decreases phosphate, tadpole metamorphosis, thyroxine, immunity theory of aging, thymus, contraction of uterus, oxytocin, diabetes due to lack of insulin, water absorption regulator, ADH. So yeah, bye bye.